सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
सतावट एक माध्यम। इजरायलमा परमेश्वरको मन्दिर थियो, जहाँ इजरायलीहरू परमेश्वरको सेवा गर्थे। तर बेबिलोनी राज्यको कब्जामा परेपछि इजरायल देशको अस्तित्व नै नष्ट भयो। 70 वर्षसम्म दासत्वमा रहँदा इजरायलीहरूले मन्दिरमा गएर परमेश्वरलाई आराधना गर्ने मौका पाएनन्। कतिले त परमेश्वरलाई भुलिसकेका थिए। 70 वर्षपछि कोरेस राजाको आज्ञा मानेर धेरै इजरायलीहरू आफ्नो देश फर्के। तर एस्तर र मर्दकै लगायत अरू धेरै इजरायलीहरू फारस देशमै रहे। तिनीहरूले परमेश्वरको बोलावटलाई वास्ता गरेनन्। तर जब हामनले इजरायलीहरूलाई नाश गर्ने योजना बनाए, तब तिनीहरूले परमेश्वरको खोजी गरे। तर परमेश्वरले आफ्नो मानिसहरूको उद्धारको निम्ति पहिलेदेखि नै काम गरिरहनु भएको थियो। त्यसैको निम्ति उहाँले एस्तरलाई रानी बनाउनुको थियो। एस्तर रानी भए पनि राजाको निर्णयलाई उल्टाउन सजिलो थिएन। मर्दकैको विश्वास र एस्तरको साहसी निर्णयले फारस राज्यको इजरायलीहरूको बीचमा उपवासको जागृति छायो। एस्तरले आफ्नो ज्यान खुकुरीको धारमा राखेर आफ्नो जातिको निम्ति काम गरिन्। मर्दकैले आफ्नो विश्वास बलियो पारेर एस्तरलाई चुनौती दिए र परमेश्वरले छुटकारा दिनुहुन्छ भन्ने भरोसा प्रकट गरे। नेपालको सन्दर्भमा अहिले विशेष गरेर परिवारबाट नै सतावट आउने गरेको छ। यस्तो परिस्थितिमा हामीले के गर्ने? परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।